भाइ यहाँ बस्ने हो।
तपाईँ मेरो भोइस टेस्ट लिन आयो कि मैले तपाईँको लिनु?
यस्तो होइन कि सर, तपाईँहरू अनि राम्रो गाउनेलाई फाल्नुहुन्छ।
तिम्रो राम्रो छ यहाँ।
उता सोध्नुहोस् ल।
आजको भिडियोमा म 8 जना कलाकारहरूको बारेमा चर्चा गर्नेछु जो रियालिटी सोबाट बाहिरिएका थिए। आखिर किन सोबाट बाहिरिएका थिए र कसरी कलाकारितामा सफल भए विशेष चर्चा गर्नेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरी एक लाइक गर्नुहोला। नम्बर 1 मा छिन् गायिका इन्दिरा जोशी।
चौबन्दी चोली अनि रातो घाघरा, चौबन्दी चोली अनि रातो घाघरा।
के तपाईलाई थाहा छ अहिले इन्दिरा जोशी जुन रियालिटी सोको जजको कुर्सीमा बसेकी छिन्, कुनै बेला उनी स्वयं आफै एउटा रियालिटी सोबाट आउट भएकी थिइन्।
हरिनी चिसो नखाउ नानी मरेनी तिर्खैले, तर बाबैले भन्थे कलको पानी रक्सी गनायो।
कुरा हो सन् 2005 को, जति बेला गायन रियालिटी सो नेपाली ताराको पहिलो सिजन सुरु भएको थियो। इन्दिरा जोशी पहिलो महिला प्रतिस्पर्धी थिइन्। त्यति बेला नेपाली तारा सिजन 1 को टप 5 मा गएर उनको रियालिटी सोको यात्रा रोकिएको थियो।
मर्मा खुर्पेटो सोधरा मलाई, मनको धनी पाउनेमा छैनौ म जस्तो कोही केटो सोधरा मलाई।
तर पनि उनको मेहनत र म्युजिकप्रतिको लगाव रोकिएको थिएन, जसको कारण आज उनी नेपालकै टप गायिका बन्न सफल भएकी छिन्। अझ रोचक कुरा त के छ भने उनी लामो समयदेखि नेपाल आइडल जस्तो टप गायन रियालिटी सोको जज समेत बनेर काम गरिराखेकी छिन्। नम्बर 2 मा छन् बालगायक सुप्रिम मल्ल ठकुरी।
सिधै आँखा जुधाइस्यो नहेरिस्यो लुकी लुकी।
बालगायक सुप्रिम मल्ल ठकुरीलाई त प्राय सबैले चिन्नुहुन्छ। सुप्रिम मल्ल ठकुरी पनि कुनै बेला गायन रियालिटी सो भोइस किड्समा भाग लिएका थिए।
आउला बलमका लाउन्या।
उनलाई चर्चामा ल्याउन भोइस किड्सले पनि भूमिका खेलेको थियो। उनले गायन रियालिटी सो भोइस किड्समा भाग लिए र आफ्नो दमदार प्रस्तुतिबाट सारा दर्शकको एवं जजको मन जिते। तर उनको पारिवारिक आर्थिक कमजोरीका कारण उनले प्रशस्त भोट किन्न सकेनन् र टप 8 फाइनलिस्टमा पुग्दा उनको यात्रा रोकियो। भोटिङ काउन्टको आधारमा उनी भोइस किड्सको विजेता बन्न सकेनन्, तर पनि उनी भोइसबाट बाहिरिएपछि एकाएक सङ्गीत क्षेत्रमा चम्किए। अहिले सुप्रिम लोकदोहोरी एवं आधुनिक विधामा अब्बल बालगायक मानिन्छन्। त्यसैगरी नम्बर 3 मा छन् बाबुल गिरी।
पाते जुङ्गामा दाहिने हातको ताउ, माया आउन ओर आऊ अनि च्याप्पै हात समाउ।
कुनै बेला नेपाली रियालिटी सो नेपाली ताराको अडिसन सेटबाटै निकालिएका गायक तथा सङ्गीतकार बाबुल गिरी अहिलेका जल्दा बल्दा र फरक क्षमता भएका कलाकार हुन्।
मनको बाघले खाला जिन्दगी, शङ्का गर्दा गर्दै जाला जिन्दगी।
सायद सबैलाई थाहा छ, नेपाली गायन रियालिटी सो नेपाली ताराको अडिसनमा निर्णायक रहेका गायक रामकृष्ण ढकालले उनलाई अडिसन सेटबाटै निकालेका थिए। गीतको तालसुर नमिलेको भन्दै दुईबीच जवाल सवाल समेत यसरी भएको थियो।
अब ठिक छैन ल, अब ठिक छैन, सुर छैन, सुर लागेन तपाईँको।
किन राम्रो छैन? तपाईँले अघि किन ठिक छ भन्नुभयो त सर?
अहिलेको ठिक थियो, यो ठिक छैन।
सर तपाईँ एउटा गाउनुहोस्, तपाईँसँग म अर्को गाउँछु, अनि भन भने अनि म तपाईँले जे भन्नुहुन्छ जुन गाउनुहोस्।
कुन चाहिँ?
भाइ यहाँ बस्ने हो।
तपाईँ मेरो भोइस टेस्ट लिन आयो कि मैले तपाईँको लिनु?
यस्तो होइन कि सर, तपाईँहरू अनि राम्रो गाउनेलाई फाल्नुहुन्छ।
तिम्रो राम्रो छ यहाँ।
उता सोध्नुहोस् ल।
नेपाली ताराबाट निकालिए पनि उनले सङ्गीत क्षेत्रमा निरन्तर मेहनत गरिरहे नभन्दै उनी आज सङ्गीत क्षेत्रमा एकाएक हिट भएका छन्। उनले धेरै चलचित्र लगायत अन्य धेरै हिट गीतहरूमा काम समेत गरिसकेका छन्।
अनावश्यक तर्कबाजी गरेर पालो पर्खँदै गरेका अन्य कन्टेस्टेन्टहरूको समय खेर फालिदिरहेका कारणले गर्दा निर्णायक रामकृष्ण ढकालले बाबुल गिरीलाई अडिसन स्थलबाट बाहिर पठाउन बाध्य हुनु पर्यो।
भलै उनी त्यति बेला नेपाली ताराबाट निकालिए, त्यो नै उनको सफलताको सूचक मानिन्छ। नेपाली उखान छ नि, बैगुनीलाई गुणले मार्नुपर्छ। हो, त्यसै अनुरूप उनले गायक रामकृष्ण ढकाललाई आफ्नो गीत गाउन लगाएर पैँचो फेरेका थिए।
माग्नलाई साथ पनि आफ्नो कोही छैन।
गुरुले ओपन गर्नुभयो क्या आफ्नोमा, नो ओपन भइरहेछ।
सुन्नु त एकचोटि सुन्नु। माग्नलाई साथ।
नम्बर 4 मा कुरा गरौँ लोकदोहोरी गायक चिज गुरुङको।
साथीहरू टाढा हुँदा लाउने रहेछ पिरा, मलाई पनि खेलाइ हुन्थ्यो टेलिफिल्मतिर पिँडालु।
गायक चिज गुरुङ अहिले सबैले मन पराएको गायक हुन्। विशेष गरी दोहोरी गीतमा अत्याधिक खोजिएको र रुचाइएको गायक चिज गुरुङ कुनै बेला पैसाको अभावले भोट किन्न नसक्दा गायन रियालिटी सो दोहोरी च्याम्पियनबाट आउट भएका थिए।
ठुलै छ नि केल्या छेउ झोलामा, त्यतिसम्म गिर्दिन होला मायाले माया।
त्यति बेला दोहोरी च्याम्पियनको दावेदार चिज गुरुङ र देवी आलेको जोडीलाई लिएको थियो, तर विडम्बना मान्नुपर्छ भोटिङ काउन्टको आधारमा चिज गुरुङ विजेता बन्न सकेनन्। दोहोरीमा प्रखर र माहिर हुँदाहुँदै पनि गायक चिज गुरुङले हार बेहोर्नु परेको थियो।
ए उमेर पुग्यो गल्दो पाउ पनि, शङ्कै लाग्छ हुन्न कि बाउ पनि।
जे होस्, धेरै ठाउँमा असफलता र हार भोगेका चिज गुरुङ दर्शकको मायाले आज दोहोरी गीतमा नम्बर 1 गायकको छवि बनाइसकेका छन्। नम्बर 5 मा छन् कमेडियन एवं युट्युबर सजन श्रेष्ठ।
Hello everybody, welcome back to my new video. आज पनि म आइसकेको छु मेरो फेक लाफ बोकेर तपाईहरुको माझमा एउटा नयाँ रियाक्सन भिडियो लिएर।
तपाई हामी सबैले प्राय सजन श्रेष्ठको रियाक्सन तथा रोस्ट भिडियो त हेर्ने गरेकै छौँ होला। सबैले हँसाउन सक्ने अर्गानिक शैलीका सजन श्रेष्ठ पनि कुनै बेला comedy reality show comedy champion season 2 को टप 7बाट बाहिरिएका थिए।
हेलो, के भनेको? केही बुझेन त, राम्रोसँग भन्नु त। के को बान रे? ए बुझे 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 बुझे।
कमेडी च्याम्पियनमा उत्कृष्ट प्रस्तुति दिएर सबैलाई हँसाउँदै मन जितेका सजन श्रेष्ठ अन्ततः रियालिटी शोमा भोट नपुगेर विजेता बन्न सकेनन्, तर पनि उनको फरक कला र हँसाउने क्षमताले उनले बिस्तारै दर्शकको माया पाउन थाले।
कन्टेन्टको लागि दाइ यो त नेक्स्ट लेभल हुँदो रहेछ जय दाइ त।
अहिले सजनले युट्युबमा धमाका मचाइरहेका छन्। हाल उनको युट्युबमा झन्डै 1 मिलियन सब्सक्राइब पुग्नेवाला छ। पछिल्लो समय उनले आफ्नै युट्युब च्यानलबाट विभिन्न पोडकास्ट एवं रियाक्सन भिडियोहरू लिएर आउने गर्दछन्, जुन दर्शकहरूले अत्याधिक रुचाएका छन्।
जिन्दगीमा पैसाको लोभ कहिले नि नगर्नुस्। पैसा भनेको हातको मैलो, यसको पछाडि नकुद्नुस्।
ओहो, उता 5 रुपियाँ कसको रहेछ हौ?
मेरो।
त्यसैगरी नम्बर 6 मा छन् अर्का चर्चित गायक सुजन चापागाई। सुजन चापागाई भनेपछि सबैले सम्झिने एउटा गीत फुलढुङ्गे रानी।
कहाँ थियो फुलेकी फुलथुङ्गे रानी, पुतली झैँ नारङ्गी है, पुतली झैँ नारङ्गी, कटकै मन खानी, कटकै मन खानी।
सुजन चापागाई यस्तो नाम हो जसले लामो सङ्घर्ष र मेहनतबाट आज आफ्नो छुट्टै स्थान बनाउन सफल भएका छन् सङ्गीत क्षेत्रमा।
आफै मुस्काउ मुसुक जुन तारा टिपी कोही दिँदैन, थोपा थोपा मिली बग्छ खोला, सागर कुनै मुहान हुँदैन।
उनको सफलताभन्दा अगाडि धेरै असफलताको कथाहरू पनि छन्। उनले 11 कक्षा पढ्दाखेरि नेपाल आइडल सिजन 1 मा भाग लिएका थिए, तर अडिसनमा छनौट भए पनि परीक्षा परेको कारण उनी काठमाडौँ आउन सकेनन्।
भारामा हाँसो मैले कहिले देखिन।
त्यसपछि उनले नेपाल आइडल सिजन 2 र सिजन 3 मा पनि भाग लिए, तर उनी त्यहाँ त छनौटै हुन सकेनन्। तर पनि उनले हिम्मत नहारी निरन्तर सङ्गीत साधना गरिरहे। फलस्वरूप अहिले उनी नेपालकै टप गायक एवं कम्पोजर बनिसकेका छन्।
भेटेर तिमीलाई सम्झेर तिमीलाई मनै मनमा माया तिन पाते भइदियो।
रोचक कुरा त के छ भने हिजो नेपाल आइडलमा सिलेक्टै हुन नसकेका सुजन चापागाईका गीत आज नेपाल आइडलमा प्रतियोगीहरूले गाउने गर्दछन्। सायद कलाकारको लागि यो ठुलो उपलब्धि हो।
कस्तो लाग्छ अहिले आफूले आफूलाई हेर्दाखेरि?
होइन, मलाई त खुसी नै लाग्छ होइन, तर अब यहाँ यो आइडलको यो भिडियोमा चाहिँ धेरै अब जजलाई धेरैले गाली गरिरहनुहुन्छ क्या, त्यो चाहिँ नगरिदिनु भन्न चाहन्छु, मलाई नमजा लाग्छ। किनकि अब यो बेला भनेको त मैले यो बेला यस्तै गाउँथेँ नि त होइन।
नम्बर 7 मा छिन् चर्चित गायिका अस्मिता डल्लाकोटी।
मेरो माया छ भने त्यता ए पानी खानी न्यु गरी आऊ यता।
गायिका अस्मिता डल्लाकोटी भनेपछि सिधै नाम जोडिन्छ दोहोरी गीतसँग। अहिले अस्मिता दोहोरी क्षेत्रकी नम्बर 1 गायिका हुन्। उनको माग र लोकप्रियता धेरै छ लोकदोहोरी क्षेत्रमा।
हे छक्कै परे अगाडि देखेर आइपुगेछौ, मुन्टैले टेकेर भनमा गाडा छ।
आज सफलताको शिखरमा पुगेकी अस्मिता पनि कुनै बेला गायन रियालिटी सो दोहोरी च्याम्पियनबाट बाहिरिएकी थिइन्। गायक जीवन सिग्देल र अस्मिताको जोडी उत्कृष्ट प्रस्तुति दिँदा दिँदै पनि उनीहरू सोबाट आउट भएका थिए। कारण थियो भोटिङ सिस्टम।
हे मुखले हो कि मनदेखि भनेको, मनदेखि भनेको, तिम्रै लागि म राम्री बनेको।
दर्शकको भोट कम आएका कारण गायिका अस्मिता डल्लाकोटीले हार बेहोर्नु परेको थियो। तर पनि उनले सङ्गीत क्षेत्रमा भने कहिले हार खाइनन्, निरन्तर अगाडि बढ्दै गइन्। नभन्दै दोहोरी च्याम्पियनबाट हाइलाइटमा आएकी अस्मिता डल्लाकोटी अहिले दोहोरीको क्षेत्रमा तहल्का मचाउन सफल भएकी छिन्।
धेरै पछि देखे तिमीलाई गयो मेरो सातो, भन्ने हुन्थ्यो के लिएर आइदिउँ चिसो हो कि तातो पानी गुलाब।
त्यसै गरी नम्बर 8 मा छन् प्रताप दास।
तिमीलाई गर्छु म अद्भुत माया, भेदभाव छैन मेरो प्रेम योगले जुरेको, खोपिएछ मनमा नाम हजुरको।
प्रताप दास पनि नेपालका एक चर्चित गायक हुन्। खासमा उनलाई भर्सटाइल सिङ्गरको रूपमा पनि लिइन्छ। हरेक विधाका गीत गाउन खप्पिस प्रताप दासले नेपाल आइडलको सोबाट विजेता बन्न सकेनन्।
लोलाएका ती ठुला सौभाग्यशाली औँठी तिम्रो त्यो हात।
ती लोलाएका ठुलो बोलको गीत गाएर अडिसनमा नेपाल आइडलमा प्रवेश गरेका प्रताप दास त्यसअघि नेपाली तारामा समेत भाग लिइसकेका थिए। नेपाल आइडलमा पटक पटक बटम 3 मा परेका प्रताप दास दर्शकको भोटको कारण फाइनलसम्म पुग्न सफल भएका थिए।
गुराँसै फुल्यो वनैमा।
यद्यपि उनी विजेता बन्न भने सकेनन्, उनी उक्त सोको तेस्रो हुन सफल भएका थिए। जे होस्, प्रताप दासले नेपाल आइडलमा विजेता बन्न नसके पनि त्यसपछि भने सङ्गीत क्षेत्रमा कहिल्यै पछाडि फर्केर हेर्न परेको छैन। हिजोको दिनमा विविध कारणले गर्दा यी कलाकारहरू रियालिटी सोबाट आउट हुन पुगे, तर समयको खेल हेर्नुहोस् त, आज तिनै कलाकारहरू नेपाली कलाकारी क्षेत्रमा हिट छन्। पछिल्लो समय नेपालका रियालिटी सोहरूमा जो जो विजेता बनेका छन् अधिकांश कलाकारितामा त्यति सक्रिय छैनन्, कति त त्यसै गुमनाम समेत छन्। तर जो सोबाट आउट भएका थिए तिनै कलाकारहरूले नेपाली कला जगतमा धुम मचाउन सफल भएका छन्। तसर्थ नेपालका रियालिटी सोमा प्रचलित भोट सिस्टम ठिक हो या ठिक होइन, कृपया कमेन्ट गर्नुहोला। भिडियो हेर्नुभएकोमा धन्यवाद।